हेलो साथीहरू, सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला नि? अनि म पनि सन्चै छु साथीहरू। आज फेरि पनि म अर्को भिडियो लिएर आएको छु है त साथीहरू। आज म फेरि साकेला टोल आएको कि, अनि कहाँ जङ्गलमा बसिरहेछ, जङ्गलबाटै भिडियो सुरु गरिरहेछ भन्नुहुँदैछ होला नि। आज म यहाँ जङ्गलबाटै भिडियो सुरु गरिराखेको छु साथीहरू। अनि यहाँ चाहिँ हामी साकेला टोलतिर आएको थियौँ। अनि साकेला टोलतिर आएको केटाकेटीसँग, केटाकेटीहरू चाहिँ जङ्गल अघि गयो कि, अनि आउँदै आउँदैन, कति बेर भइसक्यो पर्खेको है, आउँदै आउँदैन। अनि हामी चाहिँ जानु लागेको के खोज्नको लागि, लिनको लागि भनौँ न साथीहरू। अनि यतातिर चाहिँ साथीहरू हिजोबाट पुरा गर्मी भएको छ कि। अन्त तपाईँहरूकोतिर चाहिँ कस्तो छ हौ साथीहरू? तपाईँहरूकोतिर पनि गर्मी भयो होला। हाम्रोतिर चाहिँ आजभोलि त्यति धेरै गर्मी चाहिँ भएको थिएन। अब अरू बेलाभन्दा चाहिँ यसपालि चाहिँ गर्मी थिएन कि। अनि हिजोबाट चाहिँ पुरा गर्मी भएको छ क्या। पुरा मलाई चाहिँ पसिना पनि आइरहेछ साथीहरू। अनि म चाहिँ केटाकेटी बुनु चाहिँ अलिक अगाडि गइसक्यो। अनि म चाहिँ केटाकेटीहरू लिनु जाँदैछु साथीहरू। अनि जङ्गलबाट जानुपर्छ, बाटो चाहिँ तलबाट पनि छ साथीहरू। अनि मलाई चाहिँ यतैबाट शीतल लाग्यो नि त, अनि त्यही भएर म चाहिँ यतैबाट जाँदैछु साथीहरू। अनि यताबाट खोला जाने बाटो चाहिँ यस्तो पनि छ। हामी चाहिँ यहाँबाट आयौँ है, यहाँबाट आयौँ। यहाँ चाहिँ रोड पनि हो क्या यो। अनि यहाँबाट आयौँ। अब चाहिँ म खोला जानुपर्ने हुन्छ। अनि खोला जाँदा जाँदा चाहिँ हेर्नु साथीहरू, यहाँ चाहिँ सिउडी भन्छ होला नि यो। यो चाहिँ सिउडी हो। हेर्नु न, यतातिर चाहिँ सिउडी सिउडी छ क्या। यो चाहिँ अलिक यस्तो देखिनुहुन्छ यो ठाउँ चाहिँ होइन, तर यो ठाउँ चाहिँ अलिक फेमस हो के। यतातिर चाहिँ मान्छेहरू धेरै हुन्छ। अनि त्यसपछि फोटोहरू खिच्नुहुन्छ। अनि हामी पनि आउँछौँ साथीहरू। यो चाहिँ जङ्गल हो। अनि यहाँनिर चाहिँ पिकनिक सिकनिक पनि खाने कार्यक्रम पनि हुन्छ क्या साथीहरू यहाँनिर। यस्तो छ है, यहाँ चाहिँ यस्तो छ। यतातिर चाहिँ योभन्दा माथितिरतिर चाहिँ कति धेरै छ क्या यस्तो सिउडी पनि चाहिँ। अब यहाँ चाहिँ मान्छेहरूले फोटोसोटो खिच्नुहुन्छ, बस्न आउनुहुन्छ। अब साँझको बेलामा चाहिँ यतातिर बस्ने मान्छेहरूलाई चाहिँ यतातिर बस्न आउनुलाई पनि सहज हुन्छ साथीहरू। शीतल हुन्छ नि त, खोलाको छेउमा चाहिँ शीतल हुन्छ। यस्तो छ बाटो चाहिँ। अनि हामी चाहिँ पहिला चाहिँ हामी यतैतिर बस्दाखेरि चाहिँ हामी धेरै आउँथ्यौँ क्या यतातिर बस्नुको लागि। अनि अहिले चाहिँ हामी अलिक पर बस्छौँ, कहिलेकाहीँ आउँछौँ। आउँदाखेरि केटाकेटीहरू चाहिँ प्रायः आउँछ क्या। अनि खोला चाहिँ सबै सुकिसकेको छ होला, त्यही पनि केटाकेटीहरू चाहिँ पानी खोज अनि यताबाट आएँ।
साथीहरू, म चाहिँ यताबाट आएँ है।
यता चाहिँ खोला, यहाँबाट चाहिँ खोला छ। बुनु चाहिँ तल पुगेर पनि उताबाटै आउनु भन्नुहुँदैछ मलाई। अनि म चाहिँ अब यहाँबाटै फर्केँ साथीहरू। केटाकेटीहरू चाहिँ उतै छ क्यारे सायद, त्यही भएर यतैबाट आउनु भन्यो। म चाहिँ यहाँनिर चाहिँ साथीहरू कस्तो धेरै गर्मी छ हौ। अझ म तल्लो बाटो जानुपर्ने हुन्छ। तल्लो बाटो यतातिर चाहिँ हेर्नु त, यस्तो यता चाहिँ के भएर पनि शीतल छ भने नि, यहाँ चाहिँ यस्तो रुखहरू छ नि त, अनि रुखहरूको छहारीमा चाहिँ शीतल हुन्छ होइन।
पहिला चाहिँ सानो सानो थियो रुखहरू चाहिँ है, सानो सानो थियो। अहिले चाहिँ रुखहरू पनि ठुलो ठुलो भइसकेछ। हामी त कति पछि, म त कति पछि आएको,
अस्ति नै पनि एकचोटि आउनु त आएको थिएँ। यस्तो छ साथीहरू, यहाँ चाहिँ बाटो।
म चाहिँ यहाँ छु। केटाकेटीहरू चाहिँ अब तलतिरैबाट फर्कियो जस्तो छ। म चाहिँ अब एक्लै भएँ, म चाहिँ जाँदैछु। गर्मीकालमा चाहिँ साथीहरू गाईघाटमा बस्नुलाई साह्रै गाह्रो छ। काम नगर्ने मान्छेहरूलाई त गाह्रो हुन्छ है, काम गर्ने मान्छेहरूलाई त झन् कस्तो हुन्छ होला के। म बेरोजगारलाई त यस्तो गाह्रो लाग्छ यहाँ बस्नुको लागि। हिजोबाट मात्रै गर्मी सुरु भएको धेरै चाहिँ के। आमामा, आज त बाटोमा त नि पोलेर नि तलको बाफले छाता ओढेको, त्यो छाता ओढेको कि के गरेको, यस्तो पोलेको यस्तो पोलेको। काम गर्ने मान्छेहरू चाहिँ कसरी गरेको छ होला क्या। म चाहिँ त्यही अचम्म लागिरहेछ क्या, यस्तो धेरै घाम देखेर।
यस्तो छ है बाटो चाहिँ।
म चाहिँ यहाँ बिचमा आइपुगिसकेँ,
यहाँ छु। अनि यहाँबाट चाहिँ हेर्नु त, यहाँ काँसहरू, यहाँ मान्छेहरू बेलुकामा
कति धेरै हुन्छ क्या, कति धेरै हुन्छ पो त साथीहरू। यहाँ त कति धेरै मान्छे हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि हुन्छ साथीहरू। त्यस्तै खालको ठाउँ छ नि त, आनन्द लाग्दो। बुनले चाहिँ केटाकेटीहरूलाई बोलाउँदैछ। त्यहाँ चाहिँ के निर्माण पनि हुँदैछ कि के हो साथीहरू। चाहिँ कति धेरै गर्मी भएको साकेला। त्यहाँ चाहिँ के भन्दैछ हौ। हाम्रो चाहिँ यहाँ साकेला नाच्ने ठाउँ पनि छ कि साथीहरू। अहिले हामी चाहिँ हेर्नुपर्छ ल, त्यहाँ चाहिँ के बन्दै पनि रहेछ कि के हो, के बन्दै रहेछ कि साथीहरू।
साथीहरू, म त जाँदैछु, खोइ त जाँदै चाहिँ छु, कहाँ पो छन् हौ यिनीहरू त। खोइ बुनु आएन, बोलाउ त प्रवीण युसरलाई पनि। खोला चाहिँ त्यहाँबाट त्यस्तो छ है साथीहरू, तिनीहरू चाहिँ आउँदैछन् अरे। उफ, यहाँ त अहिले त पहिले त यस्तो त थिएन कि यता त, अहिले त पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल पो भएको रहेछ हौ। त्यहाँ त भित्र यसपालि त कस्तो राम्रो पो बनाउँदै रहेछ हौ साकेला थानभित्र त। अहिले चाहिँ हामी हेर्दै जानुपर्ने हुन्छ है हाम्रो साकेला नाच्ने ठाउँ। हाम्रो साकेला नाच्ने ठाउँ पनि हेर्दै जानुपर्ने हुन्छ साथीहरू। हेर्नुहुने कि नहेर्नुहुने हौ, जानु पो मिल्छ कि मिल्दैन हौ, मिल्छ होला। त्यहाँ आइपुगिसक्यो, खोइ केटाकेटी त भेट्दिनँ, कहाँ गएको छ कहाँ गएको छ थाहै छैन साथीहरू। यिनीहरूलाई त छोडिदियो भने त जतिखेरसम्म पनि बस्छ क्या, नराम्रो बानी छ। साथीहरू लास्टै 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 केटाकेटीहरूलाई कहिले ठुलो बनाउनु जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। कहिले ठुलो बनाउनु, त्यही माथि कहिले बुद्धि चाहिँ आउनु पऱ्यो क्या, कहिले बुझ्ने हुनु के, कहिले चाहिँ बुझ्ने हुनु होला। यस्तो जिन्दगीमा यस्तो छ। आएन त, के चाहिँ गरेको यिनीहरूले? ओए पसेको, यताबाट आउनु नि, के उता गएको, यताबाट आउनु। ए साथीहरू, यो पनि सँगसँगै आएको, यो बगेर पनि आइसक्यो। कत्रो ठुलै रहेछ त पानी त। उफ, भिजेर पनि आइसक्यो के अरे। तल चाहिँ तिनजना आउँदैछ है साथीहरू, यिनीहरूलाई नै खोज्नु आएको हामी चाहिँ। यस्तो छ पानी चाहिँ यहाँ छ पुरै। यो गर्मी देखेर चाहिँ पानीमै खेलौँ खेलौँ जस्तो भइसक्यो। जा जा तिमी। मेरो छोरालाई चाहिँ खोकी पनि लागेको थियो कि साथीहरू, खोला नजाऊ भनेको खुट्टा ढोकेको ढोकेकै, खुट्टा ढोकेको ढोकेकै गर्छ कि, त्यही भएर यता ल्याएको। हेर्नु न यस्तो छ, यस्तो छ है हालत चाहिँ। खोला चाहिँ यस्तो छ, कति ठुलो खोला पो छ त हौ यहाँ त, मान्छे कति बगाइसक्छ। त्यहाँ छु बसिरहेको छु साथीहरू। के गरेको हौ अहिलेसम्म चाहिँ भिजिसकेछ हौ, अनि के अचम्म हौ। म त त्यही भएर त आउनु मन पर्दैन, त्यसो गर्छ अनि। के खोज्छ के हो? किन त्यो ढुङ्गा चाहिँ बोकेको? हँ? यिनीहरू चाहिँ यहाँ पानी खेल्दैछ है, पानी खेलेको खेलेकै खेलेको खेलेकै कति घन्टा भइसक्यो खेलेको, र पनि खेलेको खेलेको। यता आउनु, यता जान्न छिटो, के अहिले निकालिदिनु हौ कट्टु सक्यो सुन्थ्यो। एहे सबैजना खै यही कति बनायो?
पाँचवटा।
पाँचवटा बनाएको।
ओइ युसन आवे।
लैजाऊ तिमी नै, ट्युसन लाँदैन।
म लाँदिनँ, खान्छु।
कसले बनाइदिन्छ र? सिगान के हो त्यो सिगान? जाऊ खाजा बनाएर ऊ चटपटे छ कुकुरले बनाउनु भएको रहेछ, खाऊ।
सबै मैले र सिसम कि सिसम दाइ।
जाऊ जाऊ जाऊ, दादालाई नि देऊ, सिसम दादालाई नि छिटो। सुनेको?
छोडिदिने हौ।
उसले नि लान्छ होला नि त, लग्ने भए देऊ न।
लग्नुहुन्न अरे।
सिसम नलाने, माछा नलाने। लु छोडिदेऊ त्यसो भए। दुःख गरेर टिप्छ, यसै गर्छ अनि कि मार्छ साथीहरू। यसको चाहिँ काम यत्तिकै छ, जहिले यसै गर्छ। मरि पनि सक्यो क्यारे, पाप पनि लाग्छ, कति लागिसक्यो अब त।
ढुङ्गाले हानेको नि देख्नुहोस् है।
लु लु छिटो छिटो फ्यालिदिइहाल न।
हेर्नु कति चिप्लो।
होस् होस्, पर्दैन, म छुँदिनँ।
कस्तो।
सिगान चाहिँ पुछ है, सिगान तुलुङ तुलुङ चुइरहेछ। बुनु पनि माछा मारेको छाक पारेनु न त। यिनीहरू चाहिँ माछा मार्ने अरे।
कि कस्तो ठुलो।
लु लु छोडिदेऊ। प्रवीणले मारेको नमारेको?
सिसम र सिसम दिएर मैले मात्रै फर्केँ।
लु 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 ल जाउँ।
मम्मी, मम्मी मेरो चप्पल, मम्मी मेरो चप्पल।
हामी हिँडेको लु। ल साथीहरू, अब हाम्रो केटाकेटी चाहिँ फेला पऱ्यो होइन, अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। यिनीहरू चाहिँ यहाँ छ रहेछ। यस्तो छ यहाँ चाहिँ। म चाहिँ यहाँबाट फर्किएँ साथीहरू। यस्तो छ बाटो चाहिँ, बाटो चाहिँ यस्तो छ। अगाडि चाहिँ जानुपर्ने हुन्छ। आँखा चाहिँ के भएको मेरो चिम तल्लोपट्टिबाट बुढो गेटमा छिर्ने ठाउँ छैन हौ त्यहाँ। छिर्ने ठाउँ भए पनि जानुहुन्थ्यो, त्योभित्र जानु भनेको।
को बसिरहेको छ? ढुङ्गाले हान्नु।
ढुङ्गाले हान्नु न, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो छ।
त्यही भएर त ढुङ्गाले हान्ने भनेको।
डिस्टर्ब गर्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन ढुङ्गाले हानेर।
कस्तो राम्रो बनाइन्छ त? के बनाउनु?
जामै भित्र एकछिन।
के बनाउनु आँटेको? के बनाउनु आँटेको?
त्यो सम्म बनाएको अब नाच्ने बेला आयो नि त। यहाँ कहिले नाच्छ? Butterfly butterfly which colour do you like भन्दै कुद्दैछ है। माथिबाट यतैबाट जाऊँ, आउनु न। यहाँ चाहिँ बाटो यस्तो राम्रो बनाएको छ साथीहरू, तर यस्तो राम्रो पो छ त। र हो त, कहाँबाट आएको? साथीहरू, यो चाहिँ हाम्रो साकेला नाच्ने ठाउँ हो। अनि त्यहाँनिर चाहिँ यस्तो छ, हामी चाहिँ यहाँबाट आयौँ। अनि यस्तो छ है, यहाँ चाहिँ कम्पिटिसन पो हुन्छ हौ पछि त। यस्तो छ यहाँ चाहिँ फेरि वैशाखमा पनि नाच्छ होइन, अनि त्यसपछि भदौमा पनि नाच्छ क्या साथीहरू। यस्तो छ, यस्तो छ, कस्तो सानो एरिया छ तर यहाँ चाहिँ राम्रो छ साथीहरू। यो चाहिँ किराँती सांस्कृतिक माछामाखिम अरे कि साथीहरू। कहिले पो अरे यो स्थापना भएको चाहिँ 74 सालमा पो रहेछ त। 74मा चाहिँ स्थापना भएको रहेछ। यहाँ चाहिँ निर्माणहरू पनि भइरहेको रहेछ, गेटहरू बनाउनु लागेको जस्तो छ साथीहरू। यहाँ चाहिँ कामहरू कति धेरै भएको रहेछ क्या। अब यहाँ चाहिँ वैशाख आयो नि त, अब यहाँनिर चाहिँ वैशाखमा चाहिँ यहाँनिर कम्पिटिसन हुन्छ, कति धेरैतिरको मान्छेहरू आउनुहुन्छ साकेला नाच्नुको लागि। हामी चाहिँ नाच्ने चाहिँ होइन साथीहरू, हामी चाहिँ हेर्नु मात्रै आउँछौँ। यो चाहिँ साकेला टोलको साकेला थान हो कि साथीहरू। अनि खोला जाँदा जाँदै चाहिँ साकेला थान पनि हेरौँ है त, हाम्रो साकेला थान कस्तो रहेछ भनेर कि तपाईँहरूलाई पनि देखाउनु लागेको छु कि साथीहरू। मैले भन्नु भने त म त कति यहीँको मान्छे हो है, म जहिले यहीँ आइराखेको हुन्छु नि त। अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ पछि पुरै भरि हुन्छ क्या यो पुरै सबैतिर चाहिँ यस्तो छ है। कस्तो देखेको पनि छैन होला। यहाँ चाहिँ यस्तो छ। यहाँ त कता कताबाट मान्छेहरू आउनुहुन्छ, धरान अरे, अनि त्यसपछि कहाँ कहाँबाट पो आउनुहुन्छ त हौ। यस्तो छ। ए, यहाँ चाहिँ के छ अरे, किराँत राई धनुष गेट अरे, निर्माणकर्ताहरू उहाँहरू हुनुहुँदो रहेछ हेर्नु है। चाहिँ यस्तो छ। यहाँ चाहिँ गेट चाहिँ यस्तो छ। गेट पनि कसरी देखायो साथीहरू। उता चाहिँ खोला भयो, अनि त्यहाँ चाहिँ बाँध भइहाल्यो। अनि यहाँ चाहिँ फेरि यस्तो छ कि ग्राउन्डहरू, यो चाहिँ ग्राउन्डहरू भइहाल्यो। अनि म चाहिँ यहाँ छु, केटाकेटीहरू पनि आउँदैछ कति धेरै। अब यहाँ चाहिँ भदौरे पूर्णिमा, वैशाख पूर्णिमामा चाहिँ लाग्छ, तर वैशाखमा भनेको चाहिँ असारतिर मात्रै हुन्छ क्या। हाम्रो चाहिँ यहाँको टर्न चाहिँ असारतिर मात्रै आउँछ, सबैतिर नाच्दै नाच्दै हिँड्नु हुँदो रहेछ नि त होइन, पालै पालो। अनि यहाँबाट चाहिँ म यहाँबाट चाहिँ भित्र जानु आँटेन साथीहरू, चाहिँ यसरी जानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो छ।
सुम्निमा पारुहाङ हो त होला नि, सुम्निमा पारुहाङ साथीहरू उहाँ माथि हुनुहुन्छ है। यस्तो छ चाहिँ क्यामेरा छ, केटाकेटीहरू पनि आइरहेको छ, को कोहरू आइरहेको छ थाहै भएन। केही पनि देखेको चाहिँ छैन, राईकै मान्छेहरू होला। यस्तो छ, यस्तो छ। के लेखेको छ यस्तो अरे यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ यो चाहिँ के हो, बाघ जस्तो छ। चाहिँ चिन्डो भइहाल्यो साथीहरू, यो चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले नि। चिन्डोलाई चाहिँ के भन्छ हौ? चाहिँ घाम छ। ए यताबाट पनि गेट चाहिँ खुल्लै थियो रहेछ नि त, मलाई चाहिँ थाहै भएन साथीहरू। अघि चाहिँ म थाहा नभएर यता माथिबाटै आएँ। चाहिँ फुलहरू पनि छ है, फुलहरू पनि छ, यस्तो छ। केटाकेटीहरू चाहिँ यहाँ खेल्नु पनि आउँदो रहेछ। यस्तो छ यहाँनिर चाहिँ। पारुहाङ भइहाल्यो, यस्तो छ यहाँनिर चाहिँ। राजा रानी भइहाल्यो, चिन्डो भइहाल्यो। अनि यहाँ चाहिँ यस्तो छ है साथीहरू, यहाँ चाहिँ यस्तो छ। सपुरपाती रहेछ, यो पनि सपुरपाती हाम्रो लागि, हाम्रो चाहिँ कति धेरै काम हुन्छ गर्छ कि यसले चाहिँ। यसलाई चाहिँ टिपेर लानुपर्ने हुन्छ कि के हो, यसलाई चाहिँ टिपेर लानुपर्ने हुन्छ जस्तो छ साथीहरू। अनि म चाहिँ यहाँनिर चाहिँ मलाई पनि हेर्नु ल बिच बिचमा चाहिँ साथीहरू। किराँत सांस्कृतिक पार्क आएको हो कि साथीहरू। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ पोखरी पनि छ साथीहरू। पोखरीमा चाहिँ पहिले पहिले त कति धेरै माछा थियो। ए माछा पनि रहेछ नि। यहाँ चाहिँ केटाकेटीहरू खेल्दो रहेछ क्या पुरै। यहाँ चाहिँ पोखरी छ। पहिले चाहिँ म यहाँ कति धेरै बसेको नि साथीहरू, आम्मामामामामा। यहीँनिर आयो दिनभरि बस्यो कि। यतातिर बस्ने बेला चाहिँ म यहीँनिर कति धेरै बसेको। अनि अहिले चाहिँ म उतातिर गएँ नि त, अनि त्यही भएर चाहिँ अहिले म चाहिँ यतातिर खासै आउँदिनँ, कहिलेकाहीँ आउँछु। चाहिँ कहिलेकाहीँ आउँछु। तपाईँहरूलाई त थाहा छ होला नि, तर यो ओइ के अल्छी यार, तपाईँहरूलाई त थाहा छ होला यो चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ। तपाईँहरू थाहा नपाउनु हुनेहरू सबैजनाको लागि चाहिँ मैले यो भिडियो बनाएको ल। यहाँनिर एकछिन बस्नुपर्ने भयो। कति आनन्द भयो। यहाँ चाहिँ शीतल पनि रहेछ क्या। हामी चाहिँ अघि त्यहाँ बगर माथि माथि हिँड्दा त ओहो पुरा गर्मी भएको के, कति धेरै गर्मी भएको साथीहरू। चाहिँ धनुष बोकेर के गर्न लाग्नुभएको, माछा त मार्न लाग्नुभएको होला, बेजत भयो कि के हो यस्तो छ। अनि यहाँनिर चाहिँ फुलहरू पनि छ है साथीहरू, चाहिँ फुलहरू पनि छ। खै यो चाहिँ के को फुल हो थाहा भएन। म चाहिँ आइछु। चाहिँ यसरी यसरी घुम्दैछु है, यसरी यसरी घुम्दैछु। यहाँ चाहिँ पोखरी छ। यहाँ चाहिँ अहिले कस्तो धेरै फोहोर भएको रहेछ नि, पहिले त यस्तो थिएन नि, यहाँ त कति सफा पो थियो त। यो त खै अर्कै के फुल हो यो? यो त मैले पहिले देखेकै थिइनँ त साथीहरू, यो त मैले पहिले देखेकै थिइनँ, अहिले चाहिँ फुलेको रहेछ। कलर सटर पनि रहेछ। म चाहिँ यतै घुम्दैछु है, घुम्दैछु सबैतिर। अनि यो चाहिँ के हो थाहा छ तपाईँहरूलाई?
यो चाहिँ खोइ के पो भन्छ हौ यसलाई त, मलाई यसको नाम त थाहा छैन। तर यो पिनासहरू भएको मान्छेलाई चाहिँ यसले चाहिँ यो पिनासहरूको लागि औषधि अरे कि। यो चाहिँ यसको डन्डीको पेपर यस्तो चुरोट खानुपर्छ अरे क्या, तान्नुपर्छ अरे क्या, थाहा छ साथीहरू तपाईँहरूलाई? यसको डन्डीको चाहिँ चुरोट खानुपर्छ अरे, अनि चाहिँ पिनास चाहिँ सन्चो हुन्छ अरे। साथीहरू यहाँ फुल हेर्नु त, फुल पनि छ है। यहाँ चाहिँ हामी भोलि पर्सि आउनुपर्ने हुन्छ। वैशाखमा हो खासमा चाहिँ, पुर्ने चाहिँ वैशाखमा हो नि, तर ऊ चाहिँ नाच्नुको लागि चाहिँ यहाँ चाहिँ फेरि वैशाखमा होइन क्या। ओहो हेर्नु त यहाँ पनि फुल छ। नाच्नु चाहिँ यहाँ उमा मात्रै नाच्नुहुन्छ क्या, कहिले अरे असार साउनमा मात्रै नाच्नुहुन्छ, असारमा होला हौ यसपालि चाहिँ। यहाँ चाहिँ यस्तो फुलहरू, ओहो कस्तो राम्रो। एउटा फुल टिपिदिएको ल, माइन्ड नगर्नु ल साथीहरू, एउटा फुल चाहिँ मैले टिपिदिएँ ल। यहाँ चाहिँ पिपल हेर्नु त, अहिले चाहिँ सबैतिर हरियाली हुने सिजन है। पहिले अस्ति अस्ति चाहिँ सबै झरेर हो, सबै पातहरू सुक्खा हुने सिजन, अनि अहिले चाहिँ अब यो चाहिँ हरियाली हुने सिजन आयो साथीहरू। अनि जता पनि अहिले चाहिँ आनन्द लाग्ने छ क्या। हेर्नु त पोखरी, अरूभन्दा पनि पोखरी क्या आनन्द लाग्ने चाहिँ पोखरी नै छ। यहाँनिर हेर्नु चाहिँ बस्ने ठाउँ छ, यहाँ चाहिँ बस्नु पनि मिल्छ, यहाँ चढेर बस्नु पनि मिल्यो, अनि यता पनि मिल्यो। यहाँबाट पनि गेट खुल्दै रहेछ, अघि चाहिँ मलाई थाहै भएन कि गेट खुल्ला छ भनेर चाहिँ। अनि म चाहिँ यतैबाट डुल्दै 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 छु। अब चाहिँ म सपुरबाती टिप्नुपर्ने हुन्छ है, सपुरबाती चाहिँ। अनि यो चाहिँ खै यो चाहिँ यस्तो छ है, ल रहेछ कि एउटा अगाडि चाहिँ चिन्डो छ, अनि सुम्निमा पारुहाङ, अनि यो चाहिँ के हो रैछापुले कि खै के हो भनेको त सुनेको थिएँ। हजुर के माछालाई? माछा त छैन भनेको त हेर्नु त, माछा त पुरै कति धेरै रहेछ। ओइ कति फोहोर गरेको नि, तर
यहाँ गहिरो छ होला है, गहिरो छ,
पहिले त यस्तो थिएन त हौ। अँ ओ यहाँ मान्छे पनि मरेको भनेको होइन? आम्मामामामामामामामा भनेको सुनेको थिएँ।
मरेको अरे। ल साथीहरू,
साथीहरू माछा हेरौँ है सबैजनाले। माछा हेरौँ साथीहरू, कति ठुलो कति धेरै रहेछ नि, सानो सानो छ तर। यहाँ चारो कसले दिन्छ? दिँदैन, त्यतिकै हिलै खाएर बाँच्छ के हो, हिलै खाएर बाँच्छ जस्तो छ साथीहरू। माछा हेरेर हेरेर ऊ यो टिपौँ न भन्नु, यो के? अँ यो ऊको लागि धुपबातीमा चाहिन्छ क्या। अँ साथीहरू यो टिप्नु लागेको, यो चाहिँ हाम्रो चाहिन्छ क्या, तुलसाको धुपबातीहरू गर्नु। अनि साथीहरू यो चाहिँ हामी टिप्दै गरेको, गर्दा गर्दै के के पो भयो, धुन्दै पुरै सारक सुरुक गरिदिइहाल्यो नि। है ल यति भयो साथीहरू। केटाकेटीहरू चाहिँ कति धेरै खेल्दो रहेछ क्या। यहाँ चाहिँ म भइहालेँ खेल्यो नि। ओइ झऱ्यो त, ऊ नै खेरै फाल्यो त। यति भयो साथीहरू यो चाहिँ। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। यिनीहरू नै हेर्दै हेर्दै फर्क्यौँ है, राजा रानीहरू चिन्डोहरू हेर्दै हेर्दै फर्क्यौँ। चिन्डोलाई के पो भन्छ हौ? चिन्डोलाई त हाम्रो भाषामा चाहिँ चिन्डोलाई के भन्छ हौ? खोइ हाम्रो भाषामा चिन्डोलाई के भन्छ मलाई थाहै भएन हौ। चामलिङ भाषामा के भन्छ थाहा भएन के। यस्तो छ चाहिँ निर्माणको कामहरू चाहिँ हुँदैछ साथीहरू। चाहिँ यस्तो छ, त्यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ पछि कति धेरै मान्छेहरू हुनुहुन्छ, आमामामामा देखेर पनि अन्त हेरि नै सकिँदैन। यहाँ त हामी हराइजान्छौँ नि पछि त। बिहे गरेको, बिहे गरेको के? अँ हँ ओ यहीँको के सानो बच्चाले बिहे गरेको हो? खोइ कहाँ गरेको, बिहे पो गरेको त। यहाँ चाहिँ साथीहरू यो चाहिँ सबैजनाले आफ्नो मान्छेहरूको स्मरणमा चाहिँ यो घरहरू बनाइदिनु भएको छ बस्नुको लागि। यहाँ चाहिँ पछि के केहरू होइन, राईहरूको सामानहरू पनि
बेच्न ल्याउनुहुन्छ के, यस्तो चिन्डोहरू, कठुवाहरू। चिन्डोलाई के पो भन्छ बुनु? हाम्रो भाषामा चिन्डोलाई के भन्छ? यस्तो छ यहाँनिर चाहिँ, यहाँनिर चाहिँ यस्तो छ साथीहरू। यहाँबाट हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ साथीहरू, रुम जानुपर्ने हुन्छ। त्यसपछि यहाँ यो चाहिँ यतातिर हामी त रुखमा चढी चढी पछि हेर्छौँ। यहाँ चाहिँ पूजा गर्ने ठाउँ है, यो चाहिँ गेट सेटसँगको छ। यस्तो छ, यो चाहिँ पूजा गर्ने ठाउँ भइहाल्यो। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ बन्दैछ साथीहरू, बन्दैछ। यहाँ चाहिँ पछि यहाँ चाहिँ के के सामानहरू राख्नुहुन्छ क्या, कति ठुलो पो हुन्छ र हौ हाम्रो पनि साकेला त। यहाँ चाहिँ यस्तो छ, सुँगुर पनि पाल्नु भएको छ जस्तो छ। यस्तो छ, यो चाहिँ यस्तो छ साथीहरू, यस्तो छ। उहाँ चाहिँ मधुवीर खालिङ राई अरे स्मरणमा रहेछ। फुलहरू छ कति धेरै। चाहिँ यस्तो छ है, होइन होला नि त। चाहिँ यहाँबाट निस्क्यौँ, निस्केर पनि हामी चाहिँ अब लाग्यौँ, आन्टीकोतिर लाग्यौँ साथीहरू। साकेला नाच्ने थान हेरेर पनि आयौँ। अब चाहिँ सपुरबाती बोकेर हिँड्यौँ। यो चाहिँ पछि धुपबातीको लागि चाहिन्छ साथीहरू, दियो बाल्नको लागि के, त्यही भएर मैले बोकेको। अहिले चाहिँ शीतल पनि भयो, आनन्द पनि भयो। अरू बेला चाहिँ अघि चाहिँ राम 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 झनै मारेको थियो नि, मारेको थियो नि हौ साथीहरू। अहिले चाहिँ यहाँको बाटो हेर्नु साथीहरू, कस्तो राम्रो बनाएको छ क्या, कस्तो राम्रो बनाएको छ। त्यही माथि घाम डुब्नु लागेको छ साथीहरू, हेर्नु त कस्तो राम्रो। दुईजना दाजुहरू पनि आउँदै हुनुहुन्छ, दुईजना दाजुहरू आउनु हुँदैछ। यस्तो छ, यस्तो छ रुट, आन्टीहरूकोतिर जाने बाटो चाहिँ यस्तो छ। बुनु चाहिँ टुई टुई अगाडि अगाडि हिँड्दैछ साथीहरू। अघि चाहिँ कट्टुमाथि तानेर हिँडेको थियो, माछा पक्रिनु लाग्यो अरे। अहिले चाहिँ ऊ फेरि चढ्नु खोज्दैछ है, चढेकै देख्नुहुन्छ होला बुनुलाई चाहिँ जतिखेर पनि। भेटेन? अम्मामा, फल फल छ होला नि, किन नखाएको आज चाहिँ?
के छ है? आन्टीहरूको पछाडि होला नि है।
आउने बित्तिकै खाजा खानु पऱ्यो नि त, त्यही भएर नखाएको। के गर्नुहुँदैछ आन्टी? हजुर, साकेला थान पुगेर केटाकेटी लिएर आएको।
कहाँ पुगेर?
यस्तो छ है। हामी चाहिँ आन्टीको रुममा आइसक्यौँ, आन्टीको घरमा आइसक्यौँ साथीहरू। हामी चाहिँ बाबुहरूलाई लिएर आएर पनि चिया सिया खाएर पनि अब चाहिँ हामी घर जान लाग्यौँ। घर जाँदा जाँदै चाहिँ मकै लानु आँटेको छु मैले चाहिँ, बुनु चाहिँ लाँदैन अरे। मकै लगेर चाहिँ उसिनेर खानुपर्ने हुन्छ साथीहरू। भन्दै अहिलेसम्म जसले पनि मेरो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ साथीहरू। हस् है त, thank you है त साथीहरू सबैजनालाई। भन्दै लास्टमा भर्खरै भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ, मलाई भर्खरै देख्नुभएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु भन्दै बाई बाई साथीहरू।